दर्शकवृन्द नमस्कार। कार्यक्रम सन्दर्भ संवादमा स्वागत छ। म कालिका शिवाकोटी। सन्दर्भ संवादमा हामी समसामयिक विषयवस्तुमाथि केन्द्रित भएर कुराकानी गर्छौँ। आजको कार्यक्रममा भने हामी काठमाडौँ उपत्यका लगायत देशभर यति बेला खाना पकाउने एलपी ग्यासको अभाव रहेको छ। सरकार, उद्योगी, विक्रेता भन्छ सर ग्यास सहजै पाइन्छ, तर उपभोक्ताले सहज रूपमा पाएका छैनन्। यसै विषयमा उपभोक्ता अधिकार कर्मीहरूले के गरिराखेका छन् र के भन्छन् त, यसै विषयमा कुराकानी गर्नको लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ उपभोक्ता अधिकार कर्मी माधव तिमल्सिना। स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, धन्यवाद।
हजुर, अब सरकार भन्छ ग्यास पर्याप्त छ, उपभोक्ता भन्छन् ग्यास पाइएन। यो के भइरहेछ कुरा, खास तालमेल कहाँ मिला छैन?
धन्यवाद। त्यो अत्यन्त महत्त्वपूर्ण विषय। अहिले बजारमा भइरहेका उपभोक्ता हित विरुद्धका गतिविधिहरू, सरकारले गर्नुपर्ने कार्यहरू, सरकार कहाँ चुकिरहेको छ भन्ने विषयमा यो सन्दर्भ संवाद कार्यक्रम बोलाउनु भयो, हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र विशेष गरी अहिले खाना पकाउने ग्यास विगत केही दिनदेखि करिब 15 दिनभन्दा बढीदेखिबाट बजारमा स्कार्सिटी भइरहेको, उपभोक्ताहरू घन्टौँसम्म लाइन बस्नु परेको, लाइन बस्दा पनि प्राप्त गर्न नसकेको, घर नजिकको डिपोबाट प्राप्त गर्न नसकेका विभिन्न कारणहरू छन्। खास गरी यो अमेरिका इरानको युद्ध पश्चात नेपाल सरकारले न्यायोचित वितरण गर्नको निमित्त जो 7.1 केजीको सिलिन्डर बजारमा ल्यायो, त्यस पश्चात त्यसपछि करिब 4 महिनाको अन्तरालपछि जब 14.2 केजीको ग्यासको सिलिन्डर ल्यायो, बिचको समयमा नेपाल आयल निगम, हामीले सरकार भनेकै आयल निगमले भन्नु पर्यो, नेपाल सरकारको स्वामित्व रहेको, लगानी रहेको, एकाधिकार पूर्ण पेट्रोलियम पदार्थको कारोबार गरेको नेपाल आयल निगमले बिचको समयमा जे जे काम गर्नुपर्ने थियो, जुन किसिमको व्यवस्थापकीय भूमिका निर्वाह गर्नुपर्ने थियो, त्यो काममा चुकेको कारणले गर्दाखेरि के भयो भने बिचमा एकैचोटि लामो समयसम्म त्यो भ्याकुम क्रिएट भयो। त्यो सर्टफल भनौँ न हामीले, त्यो बिचमा भएको सर्टफलले गर्दाखेरि यस्तो ठुलो किसिमको विकराल समस्या लियो। यसमा नितान्त रूपमा नेपाल आयल निगमको व्यवस्थापकीय क्षमतामा गम्भीर प्रश्न उठेको छ। सरकारले पनि खास गरी आम नागरिकलाई न्यायोचित रूपमा वस्तु र सेवा प्रवाह गर्नको निमित्त, आपूर्ति सहज गर्नको निमित्त जे जे काम गर्नुपर्ने थियो त्यो काममा चुकेका कारणले गर्दाखेरि यो ठुलो किसिमको एउटा विलक्षण देखिएको छ। सरकारले नै अभाव छ, सरकारले नै समस्या छ भन्यो भने त झन् बढी हाहाकार हुन्छ भनेर सरकार र आयल निगमले छ छ छ भन्ने कुरा गरिरहेको छ।
यो सर्वसाधारणलाई भ्रममा चाहिँ किन पारेको त त्यसो भए?
तर सरकारै यस्तै चिज रहेछ। सरकार न हिजो न आज, जहिले पनि नागरिकलाई गुमराहमा राख्ने, भ्रममा पार्ने, ट्रायल गर्ने, विभिन्न प्रकारका चाहिँ आश्वासनहरू दिने। अब मैले त विभिन्न सञ्चार माध्यम मार्फत भन्ने गरेको छु, ए जनताले गर्दाखेरि अभाव भएको, उपभोक्ताले चाहिँ स्टक राखेर अभाव भएको भनेर आयल निगम सरकारका जिम्मेवार अधिकारी भनिसकेपछि कोही पनि नागरिकको सामान्य झरीमा हिलोमाथि पानीमा रुझेर 2000को ग्यास किन्नको लागि 3000 ट्याक्सी खर्च गरेर चाहिँ कोही पनि जाँदैन थियो, नभएर आपत परेर गएको अवस्था हो। त्यस कारणले एउटा सिलिन्डर हुने विद्यार्थी, मजदुर, जो चाहिँ न्यून आय भएका व्यक्तिहरू लक्षित गर्ने सरकार जे जे काम गर्नुपर्ने थियो त्यो कुनै पनि काम नगरेको र निगमको व्यवस्थापकीय क्षमता कमजोर भएको, कसरी आपूर्ति सहज गर्ने आज मात्रै होइन नि त, हिजो नाकाबन्दीको समयमा, भूकम्पको समयमा, कोभिडको समयमा, विभिन्न समयमा चाहिँ जो इन्डियाबाट आयातमा कम भएको अवस्थामा जुन स्कार्सिटी भयो, विगतमा पनि नेपाली उपभोक्ताले ठुलो समस्या झेल्नु परेको थियो। त्यो विगतको समस्याहरूलाई पाठ सिकेर निगमले जे जे काम गर्नु पर्थ्यो त्यो काम केही पनि नगरेको कारणले गर्दा नि समस्या उत्पन्न भएको। त्यस कारणले
कस्तो काम गर्नु पर्थ्यो त निगमले?
अहिले यो विशेष गरी हाम्रो माग, आपूर्ति, भण्डारण क्षमता बढाउनु पर्ने कुराहरू, त्यसलाई वितरण प्रणाली न्यायोचित र समानुपातिक बनाउनु पर्ने कुराहरू, मुख्य कुरा भनेको त कमसेकम 15 दिन 1 महिना चाहिने स्टक हुन्छ नि। जुनै किसिमको प्राकृतिक विपत्ति, दैवी विपत्ति अथवा कुनै प्रकारको चाहिँ देशीय अन्तर्देशीय एउटा समस्या उत्पन्न भएको अवस्थामा पनि त्यो आपूर्ति सहज गर्नको निमित्त मुख्य कुरा त भण्डारण हो। त्यो सँगसँगै के भइदियो भनेर भने सरकारको डुअल नीति, दोहोरो चरित्र छ हाम्रो सरकारको, विगतमा पनि अहिले पनि। सरकार आफै भन्छ स्वच्छ ऊर्जा कायम गर्ने, व्यापार घाटा कम गर्ने, ग्यास हामी उपयोगमा कम गर्ने, अब बिस्तारै हामी चाहिँ अब यो बिजुलीमा आत्मनिर्भर भयो, हाम्रो उत्पादन बढी भयो, हामीले इन्डिया र बङ्गलादेशको चाहिँ व्यापार गर्ने भनेर व्यापारी बाटो पनि खोजिरहेका छौँ, हामी आत्मनिर्भर बन्दैछौँ पनि भन्ने। नेपाली उपभोक्ताहरूलाई विशेष गरी ग्यास स्कार्सिटी भएको अवस्थामा ग्यास प्रयोग नगर भनेर घरेसी उपभोक्ताहरूलाई बिजुली लगायतमा चाहिँ सहुलियत दिने, विभिन्न प्रकारका विद्युतीय सामग्रीहरू, इन्डक्सन, इन्फ्रारेड, इलेक्ट्रिक जगहरू अथवा विभिन्न प्रकारका त्यस्ता चाहिँ इलेक्ट्रिक साधनहरूमा, इलेक्ट्रिक सवारी साधनहरूमा छुटहरू दिने, बिजुली प्रयोग गर्ने घरेसी उपभोक्तालाई चाहिँ निश्चित युनिट छुट दिने काम गर्नुपर्ने थियो, त्यो घोषणा गर्नुपर्ने थियो। हिजो अमेरिका इरानको युद्धको समयमा जुन 7.1 केजी ल्याउने गर्दाखेरि पनि हामीले बारम्बार भन्यो, ऊर्जा मन्त्रालय, प्रधानमन्त्री कार्यालय, उद्योग वाणिज्य आपूर्ति मन्त्रालय, एनइए विद्युत प्राधिकरण, नेपाल सरकारले कमसेकम हाम्रा छिमेकी राष्ट्रहरू भारत, पाकिस्तान, बङ्गलादेश, भुटान लगायतका देशहरूले जसरी स्वच्छ ऊर्जा मार्फत अथवा घरायसी उपभोक्ताहरूलाई बिजुलीको सीमित युनिट छुट दिएर प्रयोग गर्नको निमित्त उत्साहित बनाए, तर हाम्रो सरकारले केही पनि गरेन। उल्टो उल्टो बजेट मार्फत 50 युनिटभन्दा बढी प्रयोग गर्ने उपभोक्ताहरूलाई समेत 5% भ्याट लगाउने भनेर अव्यवहारिक र कच्चा निर्णय गरेको छ। यसबाटै स्पष्ट हुन्छ कि सरकारको दोहोरो नीति, सरकारको चाहिँ यस्तो किसिमको नीतिले गर्दाखेरि के भयो त उपभोक्ताहरू विद्युतीय उपकरणहरू इन्फ्रारेड, इन्डक्सन लगायतका प्रयोग गर्नुको सट्टामा ग्यासमा लाइन लगाउने बढी गए। त्यो किसिमको पूर्वाधार तयार गर्ने विकल्पको रूपमा त हामी जति कुरा गरे पनि हाम्रो अल्टरनेटिभ विकल्प भनेको त बिजुली नै हो। बिजुली प्रयोग गर्नको निमित्त त्यो किसिमको फाउन्डेसन पूर्वाधार तयार गर्ने काम गर्नुपर्ने थियो। सरकार त्यसमा चुकिया कारणले गर्दा पनि यो किसिमको अवस्था आएको छ। त्यस कारणले
भनेपछि यो व्यवस्थापनकै कमजोरी हो त।
कमजोरी सरकारको पनि व्यवस्थापन कमजोरी भयो, नेपाल आयल निगमको पनि व्यवस्थापन कमजोरी भयो। यदि अहिले चाहिँ हामी के भनिरहेको छौँ, ग्यास हाहाकार भयो भनेर लाइनमै बसिरहेको छौँ। मान्य ऊर्जा मन्त्रीज्यू बिजुलीको खपत बढाउनको निमित्त म मूल्य घटाउँछु भनेर लागिरहनु भएको छ, अर्थ मन्त्रालयले कर लगाउँछ, नीति हेरौँ सरकार। त्यस कारणले यस्ता कुरामा के त अन्तर्निकाय समन्वय गराएर नीतिगत तहमा जुन व्यवस्था गर्नुपर्ने थियो त्यो व्यवस्था कमजोरी कारणले गर्दाखेरि नै यो समस्या आएको। त्यस कारणले यो भण्डारण बढाउनु पर्ने कुरा, न्यायोचित वितरण गर्नुपर्ने कुरा, हिजो आपतकालीन अवस्थामा सिलिन्डरको सङ्ख्या बढी, सिलिन्डर बेच्ने खेल भयो, त्यो पनि भएको अवस्था छदेखि लिएर धेरै कुराहरू। त्यस कारणले टेकु र उद्योगबाट ग्यास बाँध्ने कुराहरू व्यापारिक छैन। नागरिकको घर नजिकको डिपो हिजो जहाँबाट लगेको थियो त्यहाँ लान सक्ने वातावरण चाहिँ राज्यले बनाउनुपर्छ। किनकि यति बलियो सरकार, नागरिकको आशा भरोसा भएको राष्ट्रिय स्वतन्त्र पार्टी जनताले यस्तै किसिमको आपूर्ति असहजता नहोस्, बिचौलियाको दबदबा नहोस्, जनताले न्यायोचित रूपमा मूल्यात्मक रूपमा गुणस्तर भएको सामान खरिद गर्न पाउँछन् भन्ने मनसायले नै नागरिकको अधिकार स्थापित हुन्छ भनेर
जस्तो यहाँले जुन उपभोक्ताहरू ग्यास पाउनको लागि लाइनमा बसिरहेको कुरा पनि गर्नुभयो होइन, उपभोक्ताहरू लाइनमा बसिरहने, सरकार सहज रूपमा छ भनिरहने, अब जिम्मेवार को त यसमा?
छ भन्ने विज्ञप्ति निकालिरहने सरकारै हुन्छ, अर्को हुन्छ। सरकार जिम्मेवार हुनुपर्छ। व्यवसायीले गल्ती गरेको छ भने व्यवसायीले नै कारवाही गर्नुपर्छ, विक्रेताले गल्ती गरेको छ भने विक्रेतालाई कारवाही गर्नुपर्छ। आपूर्ति बढाएर माग अनुसारको आपूर्ति दिने काम त सरकारको होला नि त, त्यसो त नेपाल आयल निगमकै हो। मैले जुन तपाईँलाई भने बिचको समयमा ग्यास मात्रै होइन, अहिले हामीले ग्यासको कुरा गरिरहेको छौँ, त्योभन्दा बाहेक दैनिक अत्यावश्यक वस्तुको सबैको मूल्य बढिरहेको छ। भोलि त्यो समस्या आउँछ। त्यस कारणले पूर्व
आज पनि त अब जुन चाडपर्व आउँदैछ होइन, चाडपर्वको लागि अत्यावश्यक जुन खाद्यान्न वस्तुहरू अभाव हुने भनेर पनि हामी आफैले न्युज प्रसारण गरिरहेछौँ कि।
तयारी, अभाव हुने, मूल्य वृद्धि हुने, कालोबजारी हुने, ओ मैले भन्न खोजेँ तपाईँलाई के भन्दा पूर्व तयारी पुगेन, तयारी गर्नु पर्यो। सरकारले यो भयो त्यो भयो भने एक्सक्युज गर्ने अवस्था रहँदैन। सरकारले नै एक्सक्युज गर्ने भने कोसँग नागरिकले विश्वास गर्ने ठाउँ केही छ? छैन। मैले जस्ट भन्न खोजेको कुरा के हो भने नेपाल सरकारले जिम्मेवार हुने उपभोक्ता अधिकार आपूर्ति सप्लाई, जो हाम्रो आपूर्ति चेन छ, सप्लाई पोलिसी छ हाम्रो, त्यो हाम्रो सप्लाई पोलिसीलाई एकदमै के गर्ने भन्नु भने समय सापेक्ष बनाउने, बजारमा हुन सक्ने सम्भावित त्रुटिहरू, बिग्रिन सक्ने आपूर्ति श्रृङ्खलाहरूलाई एकरूपता कायम गर्ने काम चाहिँ राज्यको हो। त्यस कारणले सरकारलाई त गाली गर्ने हो, सरकारलाई सुझाव पनि दिने हो। सरकारले गर्ने भने त कसले गर्छ? केही उपाय छ? छैन। हामी अधिकार कर्मीहरू, हामी एउटा उपभोक्ताको रिप्रेजेन्टेटिभहरूले त सरकारका निकायलाई आज होइन, हामीले यो ग्यास, डिजल, पेट्रोल, हवाई इन्धन, एलपिजी लगायतका विषयमा एटलिस्ट एक महिना पुग्न सक्ने भण्डारण भनेर विगतदेखिबाट विगतका संसदीय समितिहरू विभिन्न गठन भएका ती समितिहरूले, सुधार समितिहरू, निगम सुधार समितिहरूले सरकारलाई त लिखित रूपमा, मौखिक रूपमा प्रतिवेदन पेश गरेको छ। कमसेकम ती कुराहरूलाई थोरै भने पनि कार्यान्वयन गरिदिएको भए आज एक दिन मात्रै, एक घन्टा मात्रै हाम्रो सप्लाई चेन बिग्रिने बित्तिकै पुरै लाइन बस्नुपर्ने, पेट्रोल पम्पमा लाइन बस्नुपर्ने, ग्यास लाइन बस्नुपर्ने जुन अवस्था छ त्यो विद्यमान अवस्थाको चाहिँ अन्त्य हुन्छ। त्यस कारणले नीतिगत तहमा पनि सरकार बात दिनु पर्यो। सँगसँगै सामान्य सिद्धान्त के हो भन्दा माग र आपूर्तिको बिमेल हुने काम चाहिँ के हो त राज्यले गरिदिनु भएन। त्यस कारणले राज्य जिम्मेवार बन्नुपर्छ, व्यवसायीहरू पनि इमान्दार बन्नुपर्छ, उपभोक्ताहरू पनि के हो त यदि कसैसँग एक महिनालाई पुग्ने, 15 दिनलाई पुग्ने आफूसँग स्टक छ भने त्यो बेलामा लाइन नबसिदिकन, अर्को ल्याएर होल्ड नगरिदिकन कोही पनि नभएको मान्छेलाई रित्तो मान्छेलाई दिन सक्ने वातावरण सिर्जना गर्ने काम चाहिँ कसले गर्नुपर्छ? उपभोक्ताले गर्नुपर्छ। त्यस कारणले सबै पक्षको चाहिँ यसमा अत्यन्त महत्त्वपूर्ण भूमिका रहन्छ।
हजुर, अब यो अभावको बेलामा नपाउने मात्रै होइन, पाउँदा पनि जुन मूल्य रहन्छ त्योभन्दा बढी तिरेर किन्नुपर्ने अवस्था होइन। ग्यास मात्रै होइन, अहिले त एलपी ग्यासको जुन अभाव रहेको छ यसको मात्रै कुरा गरिन, किनभने पटक पटक त अन्य खाद्य वस्तुहरू पनि जुन अत्यावश्यक वस्तुहरू पनि अभाव रहँदै आएको छ होइन। यो उपभोक्ता ठगिँदाखेरि, उपभोक्तालाई चाहिँदाखेरि चाहिँ तपाईँहरू उपभोक्ता अधिकार कर्मीहरूको उपस्थिति चाहिँ एकदमै न्यून देखिन्छ। यसमा चाहिँ के गर्नुभयो त अब जस्तो अहिले?
देखिँदैन। म त होइन, म तपाईँकै आएर कराइरहेको छु त, सरकारले गर्नुपर्ने काम यो हो, कमजोरी यो भयो, सरकारको कारणले गर्दाखेरि निगमले गर्दाखेरि यस्तो किसिमको अवस्था सिर्जना भयो, पूर्व तयारी गर्नुपर्ने थियो, विगतमा विभिन्न समितिले दिएका चाहिँ सुझावहरूलाई कार्यान्वयन गर्नुपर्ने थियो, भण्डारण क्षमता बढाउनु पर्ने थियो, कमसेकम एक महिनालाई पुग्ने ग्यास, डिजल, पेट्रोल चाहिँ हामीसँग स्टक हुनुपर्ने थियो। हामी अधिकार कर्मीहरूले त राज्यका निकायको आँखा खोल्ने काम गर्ने हो। निरन्तर रूपमा खबरदारी भइरहेको छ। आपूर्ति सप्लाई गराउनु त हामीले त 7.1 केजीको जुन सुरुवातैबाटै अब संसारभरमा चाहिँ युद्ध चर्किँदैछ, युद्धको चाहिँ माहौल बढ्दैछ, न्यायिक वितरण प्रणाली कायम गर्नको निमित्त 7.1 कर भनेर सरकारले गर्यो, ठिक थियो। तर के हो त, यो केही समयको लागि 7.1 केजी गर्ने भनेर सरकारले घोषणा गर्यो, जनताले स्वीकार गरे। जनताले स्वीकार गरिसकेपछि त्यसमा लागत बढ्यो, हामीलाई पनि तपाईँ हाम्रो उपभोक्ता घरमा पनि प्रेसर पुगेन। एकपटक भनेको कुरा दुईपल्ट हामीले चाहिँ त्यो विक्रेताको चाहिँ ढुवानी चार्ज हामीले पनि बढी तिर्नु पर्यो भनिसकेपछि जब आपूर्ति सहज भइसकेपछि 14.1 केजी गर्यो। त्यो बिचको समयमा 7 दिन केही किसिमको होमवर्क गरेर काम गर्नुपर्ने थियो, काम गर है भोलि समस्या आउन सक्छ भनेर सरकारका निकायलाई विभिन्न माध्यमबाट सुझाव दिने काम हाम्रो तर्फबाट निरन्तर भइरहेको छ, खबरदारी भइरहेको छ। सरकारले सुनेन भने त कसो के लाग्छ र?
यो चाहिँ यस्तो, तपाईँहरू उपभोक्ता अधिकार कर्मीहरू चाहिँ बारम्बार सरकारलाई दोष दिएर आफू पन्छिने जस्तो पनि देखिन्छ कि?
होइन, कसरी पन्छिने, कसरी दोष दिने? हामी कार्यकारी त होइन नि त, काम गर्ने त हामीले होइन नि त, ग्यासको पिडियो दिने हामीले होइन नि त, ग्यासको विषयमा नियमन गर्ने हामी होइन नि त, अनुगमन हामी त के हो त, अब नागरिकले पाएको दुःख पीडा मर्का समस्याको बारेमा उजागर गरिदिने हो। विभिन्न निकायमा गएर हामीले दिने सुझाव हो। सुझाव कार्यान्वयन सरकारले गर्दैन भने के लाग्छ? लाग्दैन। त्यस कारण हामी पन्छेको छैन। हामी बिहान बेलुका दिउँसो राति उपभोक्ताका गुनासाहरू, पिरमर्काहरू, समस्याहरूलाई सम्बन्धित निकायमा समाधान गर्नलाई हामी हर तर्फबाट लागिरहेका छौँ। केही भएको पनि छ, केही नभएको होइन, केही सुरुवात भएको छ। अब आशा गरौँ पनि तपाईँलाई मैले जोड्दै थिएँ, हिजो विगतका सरकारहरू बिचौलियासँग, तस्करहरूसँग, गलत काम गर्ने व्यवसायसँग मिल्यो, काम भएन। अब त निष्पक्ष बलियो सरकार छ, आशा गरौँ यो बलियो सरकारले पेट्रोलियम ऐन पनि ल्याउँछ, आपूर्ति सहज पनि बनाउँछ, देखेका विकृति विसङ्गति पनि नियन्त्रण गर्छ। आम सञ्चार माध्यम, हामी अधिकारकर्मी, नागरिक समाज, स्वयं उपभोक्ता, व्यवसायी सबै मिलाउँ, कमसेकम हाम्रो बजारलाई स्वच्छ बनाऊ, प्रतिस्पर्धी बनाऊ, उपभोक्ता मैत्री बनाऊ, देखेका विकृति विसङ्गतिहरू अन्त्य गरौँ। सप्लाईको मात्रै कुरा होइन, हामीले अहिले सप्लाई अभाव भएर सप्लाई कुरा गरेका छौँ, धेरै कुरो सुधार गर्नुपर्ने छ। गुणस्तरको कुरा छ, अवेरनेसको कुरा छ। तपाईँ खाना पकाउने एलपिजी ग्यासको सुरक्षाको बारेमा, सचेतनाको बारेमा कस्तो पाइप प्रयोग गर्ने, कस्तो रेगुलर प्रयोग गर्ने, कस्तो सिलिन्डर प्रयोग गर्ने, सिलिन्डर प्रयोग गर्दा के के कुरा अपनाउनु पर्छ, ग्यासको चाहिँ सिलिन्डर र चुलोको डिस्टेन्स कति हुनुपर्ने, कस्ता पाइप प्रयोग गर्ने, प्रयोग गर्ने तरिकाहरू के के हुन्, सामान्य कुराहरू पनि हामीले सिकाउन सकिरहेका छैनौँ। त्यसका धेरै कुराहरू सिकाउनु पर्ने बाँकी छ। यो ग्यास मात्रै होइन कि उपभोक्ता हित र स्वच्छ बजार, विशेष गरी नेपालको संविधान 2072को धारा 44ले प्रत्याभूत गरेको मौलिक अधिकारलाई सफल रूपमा कार्यान्वयन गर्नको निमित्त वस्तु र सेवा नुनदेखि सुनसम्म, हलोदेखि हाइड्रोसम्म, ओठदेखि गोठसम्म, आलीदेखि थालीसम्म वस्तु र सेवाका विभिन्न कुरा छन्। तपाईँ विषादीका कुरा छ, मूल्यका कुरा छ, गुणस्तरका कुरा छ, नापतोलका कुरा छ, वस्तुको चाहिँ नियमित आपूर्तिको ग्यारेन्टी छ। सरकारले लिनु पर्यो नि ग्यारेन्टी लिने काम सरकारको होइन, नेपाल आयल निगमले एकाधिकार हामी
तपाईँहरू उपभोक्ता अधिकार कर्मीले उपभोक्तालाई कसरी चाहिँ हामी ठगिन्छौँ भन्ने कुरा सिकाउन सक्नु भएको छ? यसको
स्वीकार छौँ एकदमै। त्यही सिकाएर त्यस्तो किसिमको नागरिकमा सचेतना बढ्दै गएको, अहिले विभिन्न उजुरीका चाहिँ सीमाहरू बढ्दै गएको, सामान्य कुरामा पनि नागरिकको ठुलो चासो र गुनासो रहेको, विशेष गरी सहरिया उपभोक्ताहरूमा उपभोक्ता हितका बारेमा सामान किन्दा बिल लिनुपर्ने, त्यसै गरी उत्पादन मितिहरू लेबलिङ हेर्नुपर्ने कुरादेखि लिएर मूल्यका विषयमा धेरै मान्छेमा जानकार भएको छ। त्यही कुराले हामीले लामो समयको इफोर्ट गरेपछि संविधानको मौलिक हकको रूपमा उपभोक्ताको अधिकार समावेश गरिएको, धेरै ठुलो प्रेसर कराउँदा कराउँदा तपाईँसँगै मैले दर्जनौँ पटक आएर बोल्दै गर्दाखेरि उपभोक्ताको अदालत चाहियो चाहियो भन्दै गर्दाखेरि दर्जनौँभन्दा बढी उपभोक्ता अदालतमा चाहिँ उपभोक्ता ठगिएका मुद्दाहरू परेको, त्यसमा चाहिँ उपभोक्ताले न्याय पाएको, त्यो पनि सकारात्मक कुरा हेर्नु पर्यो। जति हुनुपर्ने थियो त्यो गर्न सकेको छैन, किनकि हामी त भोलिन्टियरी काम गरेका छौँ, न हाम्रो सरकारले कुनै किसिमको लगानी गरिदिएको छ, न हामी कुनै राष्ट्रिय निकायबाट चलेको आइएनजिओबाट फन्डेड पनि होइनौँ। हामी त के हो भनेर भने हामीले अरू काम गरेर बचेको समयमा आएर तपाईँले बोलाइसकेपछि तपाईँको कार्यक्रम जस्ता आएर रेडियो, टेलिभिजन, पत्रपत्रिका माध्यममा आफ्नै लेख रचना मार्फत के हो त उपभोक्ता अधिकारको बारेमा नीतिगत तहमा नीति बनाउनको निमित्त, कानुन कार्यान्वयन गर्नको निमित्त, विश्वव्यापी रूपमा मान्यता उपभोक्तावाद सिद्धान्तलाई कार्यान्वयन गर्नको निमित्त निरन्तर लागिरहने हो, लागिरहेका छौँ। केही भएको पनि छ, तर के हो भने मूल्य, गुणस्तर, नापतौलका विषयमा नेपाली उपभोक्तालाई जुन हिसाबले सूचित गराउनु पर्ने थियो, जुन हिसाबले अधिकार प्रक्षेपण गर्नुपर्ने थियो, जुन हिसाबले बजारमा एउटा नागरिक वस्तु र सेवा उपयोग गर्दै गर्दा बजारमा गएर फर्कँदा म लुटिएँ, म ठगिएँ, म बर्बाद भएँ भनेर निराश बन्नु परेको अवस्था थियो, अवस्था छ। त्यो अवस्थालाई चाहिँ चिर्न सकिएको छैन। आज पनि तपाईँ ढुक्कसँग गएर कुनै वस्तु किन्न सक्नुहुन्न, कुनै सेवा लिन सक्नुहुन्न, ओहो म ठगिएँ कि, म चाहिँ बढी मूल्य लियो कि, गुणस्तर कस्तो भनेर एकदमै त्यो डराइ डराइकन के हो त मानसिक रूपमा पीडित भएर वस्तु र सेवा प्रयोग गर्नु परेको छ। त्यसको लागि के हो त हामीले भनिरहेका छौँ। म आफै पनि उपभोक्ता संरक्षण परिषद सदस्य भएको बेलामा तत्कालीन उद्योग वाणिज्य आपूर्ति मन्त्री हामी बसेर अब यो वस्तु र सेवा नियमन गर्नको निमित्त सबै सेक्टरलाई चाहिँ गभर्निङ गर्नको निमित्त एउटा उपभोक्ता सशक्त प्रभावशाली प्राधिकरणको कन्सेप्ट ल्याइयो, कन्सेप्ट बनाऊ, त्यसले सबै विषय विषादी, बिउ, बिजन, त्यस्तै गरी वस्तु र सेवाका स्वास्थ्य, शिक्षा, सञ्चार, यातायात, विद्युत, खानेपानी जो नागरिकको जीवनसँग जोडिएका विषय ओभरअल हेर्नु पर्यो। त्यसले त्यसमा सबै किसिमका निकायबाट हेर्ने, उपभोक्ता संरक्षण ऐनलाई चाहिँ छाता कानुनको रूपमा विकास गर्ने भनेर प्रस्ताव गएको हो। देशमा भदौ 23-24 गतेको एउटा आन्दोलन भयो, जेनजी मुभमेन्ट भयो। त्यस मुभमेन्ट पश्चात जब चुनावी माहौल गयो, नयाँ सरकार आएको छ होइन, धेरै किसिमको एक हिसाबले अहिले फेरि यो प्रशासनिक पुनर्संरचनादेखि धेरै कुराले फेरि सङ्क्रमणकालको जस्तो किसिमको यो ढुलपुले प्रविधि भएको छ। सातै प्रदेशमा अदालत गठन गर्नुपर्ने कुराहरू, प्रत्येक पालिकामा नसके पनि 7 प्रदेशमा सुविधा सम्पन्न प्रयोगशाला स्थापना गर्नुपर्ने, हाम्रा क्वारेन्टाइनहरूमा, प्लान्ट क्वारेन्टाइनमा, फुड क्वारेन्टाइनमा चाहिँ अधिकार सम्पन्न हाम्रा क्वारेन्टाइनहरू स्थापना गर्नु, धेरै नीतिगत तहमा गर्नुपर्ने कुराहरू, बजार नीति बनाउनु पर्ने छ, आपूर्ति नीति बनाउनु पर्ने छ, उपभोक्ता नीति बनाउनु पर्ने छ, सङ्घीयताको मर्म अनुसार उपभोक्ता संरक्षण ऐनलाई जारी गर्नुपर्ने छ। त्यो धेरै कामहरू के हो त उपभोक्ता हितका सम्बन्ध नीतिगत तहमा काम गर्नुपर्ने कुरा छ। तर विडम्बना के छ भन्नु भने विज्ञको कुराहरू हामी त जानी नजानिकन नेपालको उपभोक्ता अधिकार आन्दोलनमा एउटा सशक्त र सिपाहीको रूपमा विगत एक दशकभन्दा बढी, 15 वर्षभन्दा बढी निरन्तर रूपमा हामी खबरदारी गरिरहेका छौँ। भनेपछि त्यस्ता निकायहरूले हाम्रा कुराहरूलाई सुनवाई गर्ने, हामीसँग पनि इफोर्ट लिने होइन, संसदीय समिति, मन्त्रालय, प्रधानमन्त्री कार्यालय, जति पनि हाम्रो निकायहरू छन् ती सबै निकायहरूले के हो भन्दा हामी विभिन्न पेसा, व्यवसाय, जात, धर्म, लिङ्ग हामी जहाँ जहाँ छरेर रहे पनि सबैभन्दा पहिला के हो त उपभोक्ता हो। हामीले गुणस्तरीय वस्तु, दुध, तरकारी, फलफुल, माछा मासु, खाद्यान्न गुणस्तरीय हुनु पर्यो, न्यायोचित मूल्य पनि हुनु पर्यो, नियमित आपूर्ति पनि हुनु पर्यो। त्यसकारण यस्ता कुरा चाहिँ के हो त एउटा अशक्त वृद्ध र अबोध बालक र वयस्क र युवाहरूले खाने खानेकुराहरू स्वस्थ हुनु पर्यो। त्यो खाइसकेपछि रोग पैसा तिरेर रोग किन्ने बातमा सिर्जना गर्नु भएन। यो कसैको लागि बोलिदिएको कुरा हो र यो सबैले बोल्ने कुरा हो। म त माधव
नीतिगत सुधारका लागि अहिले आएको नयाँ सरकारसँग यहाँहरूको केही छलफल भएको छ?
भोलि होइन बाँच हामी संसदीय समितिमा गएर अस्ति पनि छलफल गरियो, पर्सि पनि हामी यो विषयमा छलफल गर्दैछौँ निरन्तर रूपमा। के हो त अब कानुन लगायत नीतिगत कुरा चाहिँ एकदम फास्ट ट्र्याकबाट बनाउने भन्ने कुरा अहिलेको सरकारको स्पिड पनि के छ भन्दा विगतमा समस्या मात्रै दिन्थ्यो, अब हामी समस्यासहित समाधान पनि दिन्छौँ भन्ने कुरा आएकोले आशावादी हौँ। खास गरी यसमा के भन्दा कसैले पनि राजनीति गर्नुपर्ने, कसैले पनि यसलाई पोलिटिसाइज गर्नुपर्ने अवस्था छैन। यो चाहिँ जब नागरिक स्वस्थ हुन्छ, नागरिक बलियो हुन्छ, उसले खाएका खानेकुराहरू गुणस्तरीय छ, मूल्यका विषयमा ऊ ढुक्क छ, भएका नियम कानुनहरूको चाहिँ सशक्त र प्रभावकारीमा कार्यान्वयन भएको छ भने त यसमा कुनै पनि किसिमको राजनीति गर्नुपर्ने अवस्था छैन। त्यस कारणले यो साझा अभियान हो, साझा अधिकार हो। विभिन्न अहिले मैले तपाईँलाई भने यसमा सबै लाग्नुपर्छ। दुध, तरकारी, फलफुल, माछा मासु, खाद्यान्न, लत्ता कपडा, विद्यालयको सेवा, स्वास्थ्य सेवा, सार्वजनिक यातायातको सेवा सबै के हो त सुध्रिनु पर्यो। त्यस कारणले सुशासनको प्रमुख द्वार हामी त सम्माननीय प्रधानमन्त्रीजीले भनेका छौँ, सुशासनको मुख्य द्वार भनेको बजार हो। एउटा नागरिक बजारमा गएर घर फर्कँदा ऊ चाहिँ शान्त भयो, ढुक्क भयो भने सुशासन त्यहाँ देखिन्छ। मूल्य सूची पनि छैन, बिल पनि दिँदैन, दर्ता गरेको नगरेको थाहा छैन, सामान उस्तै हो भन्छ, चाहिँ शङ्का शङ्का भयो भने के हुन्छ, त्यहाँबाट नागरिकको असन्तुष्टि के हुन्छ तुलिन्छ।
फेरि अनुगमनको कुरा पनि वर्षै पछि हुँदैन कि जब चाडपर्व आउँछ त्यति बेला मात्रै अनुगमन भएको देखिन्छ कि धेरै जसो चाहिँ।
त्यही भएर नि हामी जुन उपभोक्ता संरक्षण ऐन 2075 जारी भइसकेपछि त सञ्चारकर्मी, अधिकारकर्मी हामी अनुगमन हेर्दैनौँ, हेरेका पनि छैनौँ। त्यही भएर बजार अनुगमन र नियमन गर्नको लागि स्थायी संयन्त्र मार्फत चुस्त, दुरुस्त, प्रभावकारी र पारदर्शी अनुगमन 365 दिन 24 घण्टा विशेष संयन्त्रको स्थापना गर्नुपर्छ। त्यो संयन्त्र स्थायी हुनुपर्छ, किनकि तपाईँ राति 11 बजे कहीँ खाना खानलाई समस्या पर्यो, त्यहाँ टोली पुग्नुपर्छ। जसरी प्रहरीको क्युआरटी मोटरसाइकलमा तुरुन्तै पुगे जस्तै गरेर हाम्रा फुड इन्सपेक्टरहरू, मार्केट इन्सपेक्टरहरू चाहिँ के हो त तत्कालै घटनामा पुगेर त्यो व्यक्तिलाई कारवाही गर्ने, कानुन दायरामा कारवाही गर्ने, आर्थिक दण्ड गर्ने, त्यो किसिमको वातावरण जबसम्म बनाउन सकिँदैन। 10-5 को ड्युटी, बिदाको दिनमा नहिँड्ने, विभिन्न निकायको दबाब, सञ्चार माध्यममा कुरा उठ्यो, अधिकार कर्मीहरू त्यो विषयमा बोले, विभिन्न निकायको दबाब पऱ्यो भने चाहिँ अनुगमन फ्रिक्वेन्टली गरे जस्तो गर्ने, होइन भने तैँचुप मैचुप गर्ने प्रक्रिया मात्रै निभाउने भएको कारणले गर्दाखेरि अहिलेका हाम्रो संयन्त्रहरू कमजोर भए, संयन्त्रहरूलाई कमजोर बनाइयो, यी संयन्त्रले काम गर्न सकेनन्। त्यस कारणले अहिले तपाईँलाई मैले भने प्राधिकरणको कन्सेप्ट सशक्त, प्रभावकारी, अटोनोमस, एकदम त्यो आफै स्वायत्त होस्, जसले उपभोक्ता हितसँग सम्बन्धित नीति, नियम, कानुन, निर्देशिका बनाउने, परिमार्जन गर्ने, कार्यान्वयन गर्ने, राष्ट्रिय अन्तर्राष्ट्रिय अभ्यासले स्वीकार गर्ने, अध्ययन गर्ने, माग आपूर्तिको तथ्याङ्क राख्ने, त्यस्तै गरी विभिन्न प्रकारका चाहिँ गल्ती गर्ने व्यक्तिहरूलाई कारवाही गर्ने, कारवाही गर्नको निम्ति त्योभन्दा माथिल्लो निकायमा सिफारिसहरू गर्ने, कुनै प्रकारको वस्तु र सेवाले नागरिकको अधिकार कुण्ठित गर्ने सार्वजनिक बहिष्कार गर्नको निम्ति आह्वान गर्ने, उपभोक्तालाई सचेत गराउने, व्यवसायलाई पनि मौजुदा नियम कानुन विभिन्न विषयमा चाहिँ सिकाउने काम गर्ने काम कसले गर्छ, त्यस्तो किसिमको संयन्त्र के हो जसले बजारसँग मात्रै काम गरोस्। हाम्रा बजारका सबै व्यवसायी गलत छन् छैन नि त। यहाँ कोरोनाको समयमा, नाकाबन्दीको समयमा, भूकम्पको समयमा दिनरात नभनिकन मेहनत गर्ने व्यवसायी पनि छ, तिनीहरूको पहिचान गर्ने, सम्मान गर्ने र भोलिका दिनमा के हो त, ओहो उसले त राम्रो काम गरेर सम्मान गर्यो, मैले पनि राम्रो गर्नुपर्छ भन्ने किसिमको एउटा नैतिक बान बजार बनाउनको निम्ति राज्यको छुट्टै समय चाहिन्छ। त्यस कारण दण्ड मात्रै होइन, दण्डभन्दा पनि के हो, दण्ड सँगसँगै सुधारात्मक अभियान पनि लान सक्ने किसिमको संयन्त्र चाहियो। त्यस कारणले स्रोत साधन जनशक्तिको कुरा आउँछ। तपाईँलाई म यसमा जोड्न चाहन्छु, हाम्रा निकायहरू आज यति लामो समयसम्म यो भदौ 23-24 गते जेनजी मुभमेन्टमा जलेका हाम्रा सरकारी संरचना तयार भइसकेका छैनन्। त्यहाँ चाहिने स्रोत साधन, जनशक्ति, त्यहाँ चाहिने प्रविधि र प्राविधिक, मुख्य कुरा के हो त अब हिजोको ढर्रा र परिपाटीले बजार अनुगमन नियमन हुँदैन। प्रविधि र प्राविधिकसँग जोडिएर क्युआरटी मार्फत अथवा स्क्यान गरेर अथवा ट्र्याकिङ गरेर कसको वस्तु कहाँ उत्पादन भएर कस कहाँ पुगेछ, कति बेच्छ, कति बाँकी छ, त्यो चाहिँ के त प्रविधि प्रयोग गरेर प्राविधिकले प्रविधि मार्फत नियमन गर्न सक्ने।
जस्तो यहाँले प्रविधिको कुरा गर्दा मलाई ठ्याक्कै एउटा याद आइहाल्यो।
फार्म टु
अब अहिले त अनलाइन सपिङको एकदमै वर्ल्ड वाइड रूपमै यो चलेको बिजनेस भयो होइन, नेपालमा पनि यो राम्रैसँग चलेको छ र अनलाइन बिजनेस गर्दा र उपभोक्ताले सामान लिँदा चाहिँ कति ठगिएको कुराहरू पनि बाहिर आएको छ। त्यसलाई चाहिँ अब कसरी हुन्छ?
बाहिर आएको मात्रै ठगेका छन्, डिस्प्ले एउटा डिस्प्ले गरिदिने, मूल्य बढी लिइदिने, बिल नदिने, विभिन्न प्रकारको समस्या।
हो।
त्यस कारण अनलाइनदेखि लिएर अहिले मैले भने सबै कुरा नियमन गर्न त्यो प्रविधि र प्राविधिक के हो त फार्म टु किचन भनौँ न, किसानको फार्ममा उत्पादन भएको तरकारी फलफुलहरू उपभोक्ता भान्सामा पुग्नेसम्मको ट्र्याकिङ गर्न सक्ने किसिमको जुन तहहरू छन्, बिचौलियाहरू बढी छन्, त्यसले गर्दा किसानले मूल्य नपाउने, उपभोक्ताले बढी मूल्य तिर्नुपर्ने, सबै अन्त्य गर्नको निमित्त के त सशक्त र प्रभावकारी प्राधिकरणको आवश्यकता छ। त्यो आवश्यकता विकास गर्नको लागि अहिलेको नयाँ सरकारले काम गर्नुपर्छ। त्यसका लागि नीतिगत तहमा, व्यवहारिक रूपमा, आर्थिक रूपमा, सामाजिक रूपमा सबै पक्षहरू एकजुट हुनुपर्छ। त्यस कारणले प्रविधि र प्राविधिमा लगानी गर्नुपर्छ। जबसम्म हामीले भएका विकृति विसङ्गति नियन्त्रण गर्ने, न्यूनीकरण गर्ने, कमजोरी सुधार्दै गर्ने गयौँ भने यो बजार स्वच्छ हुन्छ, प्रतिस्पर्धी हुन्छ। एक वर्षपछि तपाईँ हामी यहाँ छलफल गर्दै गर्दा ओहो हिजो छलफल गरेको थियो, अब केही सुधार भएको छ भनेर गर्न पाइन्छ। होइन भने तपाईँहरूमा आजभन्दा 2 वर्ष अगाडि पनि यही विषय छलफल गरेका छौँ, मूल्य सूची छैन, बिल दिँदैन, उपभोक्ताको अनुहार हेरेर मूल्य तोक्छ, बढी मूल्य लियो, गुणस्तरहीन भयो, हामी छलफल गरेका छौँ, आपूर्ति भएन, ग्यारेन्टी भनेपछि यो अन्त्य गर्नको निमित्त के हो त भन्दा सबै पक्षहरू चाहिँ जिम्मेवार हुनुपर्छ।
हजुर, अब जस्तो उपभोक्ता अधिकार सम्बन्धी कानुन भए पनि त्यसको कार्यान्वयन चाहिँ अहिले फितलो छ कि?
फितलो छ। उपभोक्ता संरक्षण ऐन 2075 को पूर्ण र प्रभावकारी कार्यान्वयन गर्न सकेको छैन। त्यसले के भनिरहेको छ भन्दा बजारको तह तोक्ने भनेको छ। अत्यावश्यक वस्तुहरूको चाहिँ कति तहसम्ममा चाहिँ मार्केटमा चल्ने भन्ने कुरा एउटा भयो। अत्यावश्यक वस्तुको सूची सार्वजनिक गर्ने, समर्थन मूल्य तोक्ने भन्ने कुराहरू छन्, त्यो पनि गर्न सकिरहेको अवस्था छैन। गल्ती गर्ने व्यक्तिहरूलाई दण्ड गर, राम्रा गर्नेलाई पुरस्कृत गर, त्यो पनि हामीले गर्न सकिरहेका छैनौँ। धेरै कुराहरू नीतिगत तहमा नै हामीले खेल त खेल्ने भनिरहेका छौँ, तर खेलको नियम बनाउन सकेका छैनौँ। त्यही नियम नभएको कारणले गर्दा नै आज ग्यासको स्कार्सिटी भयो, खाद्यान्न लगायतको मूल्य वृद्धि भएको छ। हामी जस्तो बजारमा के छ भन्नु होला भने 5% मूल्य बढ्नुपर्ने त्यसको ऱ्यासनल कारण होला, सही कारण होला, तर त्यो 5%को आधारमा के हो त मूल्य चाहिँ 20% बढिरहेको हुन्छ। त्यो न राज्यले प्राप्त गर्न सक्छ।
मूल्य बढेको पनि अहिले अस्वाभाविक भन्नुहुन्छ यसलाई होइन?
अस्वाभाविक र कृत्रिम, अस्वाभाविक र कृत्रिम, किनकि विश्वमा भइरहेको युद्ध पनि रोकिएको छ।
हजुर।
हामी कहाँ पनि त्यस्तो कुनै पनि किसिमको समस्याहरू छैन त अहिले। हामी कहाँ के समस्याहरू हामीसँग पनि केही छैन, न दैविक छ न प्राकृतिक विपत्ति परेको छ। भनेपछि एउटा कारण देखाएर के भइरहेको छ भन्दाखेरि बढ्नुपर्ने त्यो कुनै सामानको मूल्य 50 रुपियाँ, त्यो 50 रुपियाँ बढ्छ ऱ्यासनल कारण होला, तर 50 रुपियाँ बढ्नुपर्ने ठाउँमा के हो त मूल्य 500 बढ्छ, 450 बढी असुलिएको छ। त्यसो न सरकारले ट्याक्स पाएको छ र जनताले बढी तिर्नु परेको छ। भने यस्ता कुरा सूक्ष्म रूपमा अध्ययन गर्नको निमित्त नेपाल सरकारसँग मूल्यको नियमन गर्ने, मूल्यको विश्लेषण गर्ने संयन्त्र हुनुपर्छ। र अब अहिले त खास गरी अहिलेको सरकार प्रविधि मैत्री, अनलाइन सबै कुरा अनलाइन, पासपोर्ट पनि हुलाक मार्फत घरमा पुग्ने, ड्राइभिङ लाइसेन्स पनि घरमा पुग्ने, सबै कुरा चाहिँ अनलाइनको कुरा गरिरहेको छ। त्यसैले कुराले मात्रै होइन के हो त कामले गर्नुपर्छ। अब त्यो कुरा नागरिकले रिजल्ट पाउनुपर्छ। हिजो चाहिँ अब विभिन्न सामाजिक सञ्जालमा ट्रोल पनि भइरहेको थियो, सरकारले अनलाइन भन्थ्यो लाइन भनेर रहेछ भनेर जम्मैमा लाइन देखाइरहेको अवस्था थियो होइन।
हजुर।
त्यसरी हामीले मजाक गरेर हुँदैन, हामी सबै पक्ष जिम्मेवार भएर अब लाग्नुपर्छ। किनकि अब सब सरकारको 100 दिने घोषणामा उपभोक्ता हितका कुरा जुन समेटेको थियो त्यो कुरा पनि सरकार ब्याक भइदियो। विशेष गरी भन्सारमै अधिकतम खुद्रा मूल्य कायम गरे भन्ने कुरा थियो, त्यो पनि सरकारले अब समय परिस्थिति हेरेर ब्याक भएको अवस्था छ। यस्ता कुराहरूलाई के हो त भन्दा बोलिसकेपछि स्वच्छ बजारको कुरामा चाहिँ लाग्नुपर्छ। अब सम्माननीय प्रधानमन्त्रीज्यू यसमा चासो पनि देखाउनु भएको छ, प्रधानमन्त्रीको विशेष चासो पनि छ, अन्य मन्त्रीज्यूको पनि चासो छ। त्यस कारणले समृद्ध मुलुक बनाउनको लागि, समृद्ध नागरिक बनाउनको निमित्त, विधिको शासनलाई कार्यान्वयन गर्नको निमित्त, कानुन राज्यको अनुभूति गराउनको निमित्त विशेष गरी हुँदा खाने वर्ग, हुने खाने वर्ग छ त सदाबाद छँदैछ, हुँदा खाने वर्गलाई वस्तु र सेवा न्यायोचित मूल्यमा समयमा पुर्याउनको निमित्त चाहिँ आखिर सरकार अभिभावक हो। सरकारले गाली पनि सहनुपर्छ, ताली पनि लिनुपर्छ, कतिपय कुरामा स्याबास पनि भनिन्छ, कतिपय कुरामा खबरदार पनि भन्ने काम गरिन्छ। त्यस्ता कुरालाई के हो सरकारले शिरोधार्य गराएर बजारलाई स्वच्छ बनाउने कुरामा चाहिँ, गुणस्तर कायम गर्ने कुरामा, विषादी नियन्त्रण गर्ने कुरामा, विषादीयुक्त नेपाल बनाउने कुरामा चाहिँ के हो त सरकारले धेरै मिहिनेत गर्नुपर्छ, धेरै कुराहरू गर्नुपर्छ। त्यसका लागि हाम्रो उत्पादनमा जोड दिनु पर्यो। हाम्रो आत्म उत्पादन बढाउनको निमित्त त्यही किसिमका संयन्त्रहरू समयमै मल बिउ बिजन, त्यहाँ पनि प्रविधि र प्राविधिकको प्रयोग गर्ने कुरादेखि लिएर धेरै कुराहरू गर्नुपर्छ। त्यसको लागि सबैले सहयोग पनि गर्नुपर्छ। सरकार सरकार मात्रै पनि हुँदैन। त्यस कारण सरकार, जनता, निजी क्षेत्र सबै पक्षको सामूहिक प्रयासबाट नै जो हामीले मूल्यवृद्धि भयो भनिरहेका छौँ। किनकि आजको दिनमा हामी 95% भन्दा बढी चाहिँ आयातित भर परिरहेको छ। सम्पूर्ण बजारै हाम्रो अर्थतन्त्र नै आयातितमा भर परिरहेको छ। अब हामी के हो त स्वावलम्बी बन्ने, उत्पादनमा जोडिने, उत्पादन बढाउनको निमित्त के विशेष पहल कदम पनि लिने काम हामीले गर्नुपर्छ। त्यसको लागि सरकारले आवश्यक संयन्त्र पुरा गर्ने काम चाहिँ गर्नुपर्छ।
जस्तो उपभोक्ता ठगिँदा उजुरी गर्ने प्रक्रिया चाहिँ के हो त?
अब यसो छ, उपभोक्ताले कुनै पनि वस्तु र सेवा किन्दाखेरि म ठगिएँ, बढी मूल्य लियो, गुणस्तरमा शङ्का भयो भने वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागको टोल फ्री नम्बर 1137, हेलो सरकारको 1111, हामी यस्ता अधिकारवादी सङ्घ संस्थाहरू, नजिकको सञ्चार माध्यम, प्रहरी, स्थानीय वडा कार्यालयमा गएर उजुरी गरिदिने। जस्तो हामीले मञ्चमा पनि 4 4 9 5 9 4 5 9 भनेर हामीले पनि एउटा कन्ज्युमर हटलाइन राखेका छौँ। विभिन्न सोसियल मिडिया मार्फत, सोसियल साइट मार्फत पनि त्यस्ता कुराहरूको चाहिँ शङ्का लागेका वस्तुहरूको उजुरीहरू गरिदिएर सक्रिय भएर, सचेत भएर आफूले किनेको वस्तु र सेवा भोलिका दिनमा म ठगिए पनि तपाईँ नठगियोस् भन्ने हिसाबले के त म जिम्मेवार भइदिएँ भने उत्पादक पनि अब उपभोक्ता सचेत भए, मैले गल्ती गर्नुहुन्न, भोलि मैले बजारमा प्रतिस्पर्धा गर्न सक्दिनँ भन्ने किसिमको एउटा इमान्दारिता र जिम्मेवारिता त्यो व्यवसायमा गराउनको निमित्त पनि सक्रिय र सचेत उपभोक्ता, इमान्दार व्यवसायी, म एउटा वस्तुको उत्पादक विक्रेता भए पनि योभन्दा बाहेक हजारौँ वस्तुको म उपभोक्ता हो भन्ने किसिमको एउटा इमान्दारिता साथ व्यवसायले काम गर्ने। राज्य त यसै जिम्मेवार बन्नुपर्छ। राज्य त अभिभावक हो, त्यो व्यवसायको पनि राज्य हो, हाम्रो पनि राज्य हो, हुँदा खानेको पनि हो, हुने खाने पनि हो। मजदुर विद्यार्थी जो बिहान दिनभरि मिहिनेत गरेर मजदुरी गरेर बिहान बेलुका परिवार पाल्ने भएको पनि राज्य भएकाले राज्य सबैभन्दा बढी के हुनुपर्छ भन्दा जिम्मेवार बन्नुपर्छ। भएका नियम कानुनलाई सार्थक र प्रकारमा कार्यान्वयन गर्ने काम सरकारले गर्नुपर्छ।
हजुर, अब अहिले त हाम्रो दर्शकहरूलाई पनि एउटा यो चासो छ कि अब चाडपर्व आउँदैछ र चाडपर्वको लागि उपभोग्य सामानहरूको चाहिँ अभाव हुँदैछ भन्ने एक किसिमको फेरि हल्ला आउन थालिसक्यो कि यो कतिको सत्यता छ? के छ?
सत्य होइन, यस्ता किसिमको भ्रमको पछि लाग्नु हुँदैन। हामीले मूल्यका विषयमा मूल्य बढेको छ त्यसमा स्वीकारेका छौँ। हामीले पनि अध्ययन गर्दै गर्दा विभिन्न चाहिँ निकायसँग सोधपुछ गर्दै गर्दा बजारमा सामानको अभाव छैन, मूल्यमा केही किसिमको बढी लिने काम गरिएको छ। अभाव हुन्छ भनेर बजारबाट धेरै मात्रामा सामान किनेर घरमा थुपारिदिने हो भने कृत्रिम अभाव हुन्छ, कालोबजारी हुन्छ, त्यो गल्ती गर्नेको मनोबल अझ बढ्छ। त्यस कारणले हल्लाको पछि नलाग्ने, आफूलाई चाहिने भन्दा बढी मात्रामा कुनै पनि किसिमको वस्तुलाई किनेर थुपार्ने काम नगर्न म आग्रह गर्न चाहन्छु। र दसैँ तिहार आउन केही समय अझै बाँकी छ। अब हाम्रो बिस्तारै बिस्तारै जन्माष्टमी, हरितालिका तिज लगायतका पर्व बिस्तारै हाम्रो घर आँगनमा आइसकेको छ। किन भन्दा धेरै प्रकारका वस्तुहरू खपत हुने बेला त आइसकेको छ, तर पनि चाहिने भन्दा बढी मात्रामा कुनै पनि किसिमको वस्तु र सेवा खरिद नगर्न म अनुरोध गर्न चाहन्छु। हल्लाको पछि नलगाउँ। कुनै किसिमको प्रपर सूचना चाहिएको अवस्थामा चाहिँ वाणिज्य विभाग, खाद्य प्रविधि, गुणस्तर नापतोल विभाग, औषधि व्यवस्था विभाग, कृषि, पशु, स्थानीय सरकार, अधिकारवादी सङ्घ संस्था, सञ्चार माध्यम, नजिकको प्रहरी, वडा कार्यालयमा गएर सचेत, सक्रिय र जिम्मेवार नागरिकको भूमिका निर्वाह गर्न पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
हस्, आफ्नो व्यस्त समयका बावजुद यहाँसम्म आएर यति धेरै कुरामा जानकारी गराइदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि यो अहिलेको जल्दो बल्दो विषय, अत्यन्त महत्त्वपूर्ण विषय, उपभोक्ता सचेत सक्रिय रहनुपर्छ, व्यवसायीहरू इमान्दार रहनुपर्छ र राज्यका संयन्त्र जिम्मेवार रहनुपर्छ भन्ने विषयमा एउटा अधिकार कर्मीको रूपमा आम उपभोक्ता महासमक्ष बोल्ने अवसर दिनुभयो, यसका निमित्त तपाईँलाई र टेलिभिजन परिवारलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। नमस्कार।
हस्, धन्यवाद। दर्शकवृन्द, आजको कार्यक्रममा हामीले काठमाडौँ लगायत देशैभरि खाना पकाउने एलपी ग्यासको अभाव छ, के साँच्चै अभाव छ? यसै विषयमा रहेर हामीले अधिकारकर्मी माधव तिमल्सिनासँग कुराकानी गऱ्यौँ। यही कुराकानी सँगसँगै आजको कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। कार्यक्रम प्रस्तोता म कालिका शिवाकोटी पनि बिदा भएँ। नमस्कार।